Coming up next.
नमस्कार, मिसन यसमा स्वागत छ। म मुकुन्द ढुङ्गाना। मिसन यसमा हामीले समसामयिक विषयवस्तु तथा साझा मुद्दाहरूको उठान गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीले फागु पूर्णिमाको विषयमा कुरा गर्दैछौँ। हिन्दू संस्कृतिमा प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमाको दिन मनाइन्छ। फागु पूर्णिमा मनाइने गरिन्छ। यस वर्ष पनि परम्परागत रूपमा काठमाडौँ उपत्यका लगायत पहाडी तथा हिमाली भेगमा बिहिबार र तराईमा शुक्रबार होली मनाइने गरिन्छ। वसन्त ऋतुमा फागुनको महिनामा मनाइने रङहरूको चाड होली पर्व मनाउनुको पनि छुट्टै इतिहास र किंवदन्ती छ। हेरौँ यो रिपोर्ट।
होली हिन्दू संस्कृतिमा प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमा अर्थात् होली पूर्णिमाको दिन मनाइन्छ। यो नेपाल, भारत तथा अन्य राष्ट्रमा रहेका हिन्दूहरूको एउटा महत्त्वपूर्ण चाड हो। यो चाड वसन्त ऋतुमा फाल्गुनको महिनामा मनाइन्छ। होली रङहरूको चाड हो। होलीको दिन मानिसहरूले एक अर्कामाथि विभिन्न प्रकारका रङहरू हालेर एक अर्कालाई रङ्गीन बनाउँछन्। होली पर्व मनाउनुको कारण र इतिहास छ। होली खेल्ने दिनभन्दा एक दिन पहिला राति होलिका दहन गरिन्छ। राति होलिका दहन गरिसकेपछि बिहान पानीमा रङ खोलेर एक अर्कामाथि फाल्ने चलन छ। सानो सानो नानीहरूदेखि वृद्ध वृद्धासम्म सबै होलीको मजा गर्छन्। युवा युवतीहरू गीत गाउँदै नाच्दै होली खेल्छन्। भनिन्छ कि होलीको दिन पुरानो कटुता समाप्त गरेर दुश्मनी बिर्सेर मान्छे एक अर्कासित मिल्छन्। यस पर्वलाई फागुनको महिनामा मनाउने यसलाई फउवा पनि भनिन्छ। होली पर्व घर परिवार साथीभाइ आपसमा रङमा रङ्गिएर उल्लासपूर्वक मनाउने फागुन पूर्णिमाको अवसरमा पहाडदेखि तराई र गाउँदेखि सहरसम्मका केटाकेटी, युवा युवती तथा प्रौढहरूका हुल तथा जत्थाहरू हातमा रङ र रङ्गीन घोल पदार्थ लिएर गाउँदै बजाउँदै रमाइलो र होहल्ला गर्दै आपसी रेसिपीलाई बिर्सेर उत्साह र उमङ्गका साथ मनाइने रङ्गीन पर्वको रूपमा लिइन्छ। फागुन शुक्ल अष्टमीको दिन काठमाडौँको बसन्तपुर दरबार अगाडि चिर विशेष रूपले सजाएको लिङ्गो गाडेपछि होली सुरु भएको मानिने फागु पर्व पूर्णिमाको राति उक्त चिर लिङ्गोलाई ढालेर जलाएपछि समाप्त भएको ठानिन्छ। होलीको बारेमा पौराणिक भनाइ अनुसार प्राचीन समयमा सत्ययुगमा विष्णुदेवका भक्त प्रहलादलाई मर्नका लागि हिरण्यकश्यपले विभिन्न जालहरू बुन्दा पनि मार्न नसकेपछि हिरण्यकश्यपले आगोबाट नजल्ने नमर्ने वरदान पाएकी होलिकालाई प्रहलादलाई काखमा लिएर आगोमा बस्न लगाउँदा भक्त प्रहलादलाई केही नभएको तर होलिका जलेर नष्ट भई असत्यमाथि सत्यको विजय भएको उपलक्ष्यमा यो पर्व मनाइने गरेको हो। होलिका दहनकै खुसियाली मनाउन आपसमा रङ र अबिर छलेर होली पर्व मनाउने परम्परा चलेको धार्मिक मान्यता रहिआएको छ भने अर्को एक प्रसङ्ग अनुसार द्वापर युगमा श्रीकृष्णलाई मार्ने उद्देश्यले दुध खुवाउन गएकी पुतना नामकी राक्षसीलाई उल्टै कृष्णले मारिदिनु भएकाले त्यसको शवलाई वज्रवासीहरूले यसै नै जलाएर आपसमा रङ र अबिर छरी खुसियाली मनाएकोले त्यसैको सम्झनामा अद्यावधिक चिरदाह गरी होली खेल्ने परम्परा चलेको भनाइरहेको छ। होली हिन्दूहरूको अत्यन्तै प्राचीन पर्व हो। इतिहासकारहरू मान्छन् कि यस पर्वको प्रचलन आर्यहरूमा पनि थियो। यस पर्वको वर्णन अनेक पुरातन धार्मिक पुस्तकहरूमा पाइन्छ। नारद पुराण र भविष्य पुराण जस्तो प्राचीन हस्तलिपिहरू र ग्रन्थहरूमा पनि यस पर्वको उल्लेख छ। यस वर्ष काठमाडौँ उपत्यका लगायत पहाडी तथा हिमाली भेगमा बिहिबार र तराईमा शुक्रबार होली मनाइँदैछ। यस वर्ष बसन्तपुरमा फागु पूर्णिमाका लागि गाडेको चिर ढलेको थियो। मानन्धर समुदायले परम्परा अनुसार गाडेको चिर पूर्णिमाको दिन टुटीखेलमा लगेर जलाउने गरिन्छ। फागु पूर्णिमाको साँझ टुटीखेलमा चिर जलेपछि खरानी र कोइला लिनेको भिड लाग्ने गर्छ। जलाएको चिरको खरानी र कोइला शुभ मान्दै मारवाडी समुदायले घर र व्यवसाय स्थानमा राख्ने गरेका छन्। स्थानीयका अनुसार फागु पूर्णिमाका लागि गाडिएको चिर ढलेको यो पहिलो पटक हो। बा 1 ज 7024 नम्बरको ट्याक्सी ठोकिँदा चिर ढलेको प्रहरीले जनाएको थियो।
यो तपाई हाम्रै सम्पत्ति हो। यसको जगेर्ना गर्नु तपाई हाम्रै कर्तव्य पनि। यो सँगै हाम्रो इतिहास जोडिएको छ। भावी सन्ततिको लागि यसको महत्व अपरिहार्य छ। जनहितका लागि यस टेलिभिजन। वैदेशिक रोजगार बुझे फलिफाप, नबुझे अभिशाप। वैदेशिक रोजगारका लागि विदेश जानु पूर्व आफूलाई सक्षम बनाऊ। जुन देश जाने हो त्यहाँको भाषा, रहनसहन र कानुनी कुरा अनिवार्य सिकौं। राम्रोसँग स्वास्थ्य परीक्षण गरौं। जनहितका लागि यस टेलिभिजन।
परम्परागत मूल्य, मान्यता र विशेषता बोकेको होली पर्व केही वर्षदेखि विकृतिको रूपमा फैलिन थालेको छ। होली पर्व आउनु अगाडि नै गृह मन्त्रालयले त्यस्ता विविध विकृतिलाई मध्यनजर गर्दै निगरानी गर्न थालेको छ। यस वर्ष पनि जथाभावी लोला हान्नेलाई समात्न सडकमा सादा पोसाकमा प्रहरीहरू खटिने भएका छन् भने होलीमा जथाभावी गाडी हाँक्नेलाई 1000 रुपियाँ जरिवाना र 1 घण्टा कक्षा लिइनेछ। गृह मन्त्रालयको यो नीति कतिको प्रभावकारी हुने हो हेर्न बाँकी छ। हेरौँ यो रिपोर्ट।
केही वर्ष यतादेखि होली विकृतिको रूपमा फैलिएको छ। बाटोमा जथाभावी लोला हान्ने, पानी छ्याप्ने जस्ता अनैतिक क्रियाकलापहरूलाई मध्यनजर गर्दै गृह मन्त्रालयले सुरक्षा दिने गर्दछ। यस वर्ष पनि होलीको नाममा जबरजस्ती लोला हान्ने तथा फोहोर पानी हाल्नेलाई पक्राउ गर्न सोमबारदेखि साझा पोसाकका प्रहरी खटिएका छन्। उच्छृङ्खल गतिविधि गर्ने, जाँड रक्सी खाएर जथाभावी गाडी चलाउनेलाई कानून अनुसार कारबाही गरिने महानगरीय प्रहरीले जनाएको छ। महानगरीय प्रहरी कार्यालयका अनुसार होलीका नाममा हुने विकृति रोक्न प्रहरीले सोमबारदेखि नै सादा पोसाकका प्रहरी परिचालन गरेको छ। होली पर्वलाई अनुशासित र सुसंस्कृत बनाउन प्रहरीले विगतका वर्षदेखि नै सुरक्षा व्यवस्था कडा गरी संस्कृतिका नाममा विकृति तरिकाले होली खेल्ने र चरम लापरवाही गर्नेलाई सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा समेत चलाउँदै आएको छ। यसैगरी गृह मन्त्रालयले होलीमा जबरजस्ती रङ दल्ने तथा लोला हानेर बटुवालाई दुःख दिनेलाई कारबाही गर्ने जनाएको छ। मन्त्रालयले विज्ञप्ति जारी गरी जबरजस्ती रङ दल्ने, बटुवालाई लोला हान्ने, फोहोर पानी छ्याप्ने तथा महिला बालबालिका लगायत बटुवालाई दुःख दिने जस्ता काम नगर्न आह्वान गरेको छ। स्वीकृति बिना यस्ता क्रियाकलाप गरेको पाइएमा कारबाही गर्ने गृह मन्त्रालयले जनाएको छ। बिहिबार मनाइने होलीमा उपत्यकालाई दुर्घटना रहित बनाउन ट्राफिक प्रहरीले विशेष सुरक्षा अभियान सञ्चालन गर्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख प्रहरी नायब महानिरीक्षक जयबहादुर चन्दका अनुसार बिहिबार होलीका दिन सवारी नियम उल्लङ्घन गर्नेलाई 1000 रुपैयाँसम्म जरिवाना हुने गरी पुर्जी जारी गर्ने, गाडी नियन्त्रणमा लिइने र कागजात फिर्ताका लागि 1 घण्टाको कक्षा अनिवार्य लिनुपर्नेछ। जाँड रक्सी खाएर गाडी चलाउने, तीव्र गतिमा गाडी चलाउने, हेलमेट नलगाई मोटरसाइकल चलाउने, ओभरलोड वा मोटरसाइकलमा 2 जना भन्दा धेरै राखी चलाउने, ठूलो हर्न ठूलो आवाजमा चलाउने, जिगज्याग गरी चलाउने, मोटरसाइकललाई मोडिफाई गरी चलाउने तथा अरू गम्भीर खालका लापरवाही गरी गाडी चलाउनेलाई लक्षित गरी अभियान सञ्चालन गरिएको हो। कसैले मादक पदार्थ सेवन गरी गाडी चलाएको वा अरू लापरवाही गरेको पाइएमा तत्कालै ट्राफिक प्रहरीको हटलाइन 103 मा फोन गरेमा उचित पुरस्कारको व्यवस्था समेत गरिएको ट्राफिक प्रहरीले जनाएको छ। बिहिबार काठमाडौँ उपत्यकाका 53 ठाउँमा ट्राफिक प्रहरी अधिकृतको कमान्ड कम्तीमा 5 जना ट्राफिक प्रहरी खटाई जाँचको व्यवस्था मिलाइएको छ। यस्तै 7वटा मोबाइल भ्यान समेत परिचालन गरी जाँच गरिनेछ। गएको वर्षको होलीका दिन 19वटा सडक दुर्घटना भएकामा 1 जना बालकको मृत्यु, 25 जना सामान्य घाइते र 28वटा गाडीमा क्षति पुगेको ट्राफिक प्रहरीले जनाएको छ। उपत्यकालाई विभिन्न 4वटा क्षेत्रमा विभाजन गरी महानगरीय ट्राफिक प्रहरी कार्यालय प्रत्येक क्षेत्रमा डीएसपीको नेतृत्वमा विशेष सुरक्षा टोली परिचालन गर्न लागेको हो। महाशाखाले उपत्यकाका सबैजसो सवारी रुटहरूलाई समेटेर 53 स्थानमा ट्राफिक चेक पोइन्ट स्थापना गर्ने भएको छ। महाशाखाका प्रहरी नायब परीक्षक राजेन्द्र पोखरेलका अनुसार सबै चेक पोस्टमा गरी 550 भन्दा बढी ट्राफिक प्रहरी खटिनेछन्। दुई सिफ्टमा सञ्चालन हुने ती चेक पोइन्टहरूमा ट्राफिक प्रहरी अधिकृतको कमान्डमा कम्तीमा 5 जना ट्राफिक प्रहरीहरू एउटा पोइन्टमा खटिनेछन्। यसबाहेक 7वटा मोबाइल गाडीहरूले समेत निरन्तर रूपमा चेक पोइन्टहरूलाई सपोर्ट गर्नुका साथै उपत्यका भरमा मोबाइल गस्ती गरिनेछ।
यो तपाई हाम्रै सम्पत्ति हो। यसको जगेर्ना गर्नु तपाई हाम्रै कर्तव्य पनि। यो सँगै हाम्रो इतिहास जोडिएको छ। भावी सन्ततिको लागि यसको महत्व अपरिहार्य छ। जनहितका लागि यस टेलिभिजन। वैदेशिक रोजगार बुझे फलिफाप, नबुझे अभिशाप।
वैदेशिक रोजगारका लागि विदेश जानु पूर्व आफूलाई सक्षम बनाऊ। जुन देश जाने हो त्यहाँको भाषा, रहनसहन र कानुनी कुरा अनिवार्य सिकौं। राम्रोसँग स्वास्थ्य परीक्षण गरौँ। जनहितका लागि यस टेलिभिजन।
विगतका वर्षहरूमा भन्दा यस वर्ष होलीको समयमा हुने विकृतिहरूमा केही कमी आएको पाइन्छ। तुलनात्मक रूपमा हेर्दा यस वर्ष त्यस्ता क्रियाकलाप भएको पाइएको छैन। गृह मन्त्रालयले पनि यस वर्ष समयमै विभिन्न नियम अघि सारेको छ। यस वर्ष होली पर्वमा स्वाइन फ्लूको जोखिम धेरै हुने भएकोले सचेत रहन सरकारले आग्रह गरेको छ। कसरी सुरक्षित र सभ्य रहन सकिन्छ फागु पूर्णिमामा, हेरौँ यो रिपोर्ट।
होली रंगहरूको पर्व हो। थुप्रै प्रकारका रंग प्रयोग गरेर होली खेल्ने चलन छ। त्यसैले पनि होली एउटा रंगीन पर्व हो। होलीमा थरी थरीका रंगको वातावरण नै रंगीन बन्छ। होलीमा थरी थरीका रंगको सम्मिश्रणले वातावरण नै रंगीन बन्छ। तर यसको परिस्थिति अनुकूल सही प्रयोग हुनुपर्छ। रंगले हाम्रो मानसिक स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्छ। होलीमा विशेषतः रातो, हरियो, पहेँलो तथा निलो रंग बढी प्रयोग हुन्छ। रातो रंगलाई शुद्धता एवं पवित्रताको प्रतीक मानिन्छ। स्वच्छ, सफा र चिन्त शुद्धिको प्रतीकका रूपमा लिइने यो रंग होलीमा पनि विशेष प्राथमिकताका साथ प्रयोग गरिन्छ। रातो रंगलाई साहस र प्रेमको प्रतीकका रूपमा पनि लिइन्छ। रातो रंग मन पराउने मानिसहरू महत्वाकांक्षीका साथै जिज्ञासु एवं जोशिला हुन्छन्। हरियो रंगलाई जीवन शक्ति एवं मार्मिकताको प्रतीक मानिन्छ। यसलाई जीवन शक्तिको भित्री मर्म बुझ्ने जीवित रंग पनि भनिन्छ। हरियो रंग मन पराउने मानिसहरू प्रकृतिलाई माया गर्ने खालका हुन्छन्। यो रंग मन पराउने मानिसहरूले आत्मविश्वास कम हुने विश्वास गरिन्छ। पहेँलो रंगलाई भक्ति र धर्म परायणताको रूपमा लिइन्छ। यो रंग मन पराउने मानिसहरू धर्म कर्मप्रति बढी विश्वास गर्छन्। होली हिन्दू धर्मावलम्बीहरूको चाड भएकाले यो रंगको विशेष प्रयोग हुन्छ। कतिपय समुदायमा रातो र पहेँलो अबिर दलेर होली खेल्ने परम्परा पनि छ। यो रंगको सम्बन्ध खुसी र हर्षसँग पनि छ। निलो रंग शान्ति र सन्तुलनको प्रतीकका रूपमा लिइन्छ। त्यसैले पनि यो रंगको प्रयोग बढी हुन्छ। होलीमा कालो रंगको पनि व्यापक प्रयोग हुन्छ। यो रंग ईर्ष्या र स्वार्थसँग सम्बन्धित हुन्छ। सेतो धेरैलाई मनपर्ने रंग हो। यो रंगलाई शुद्धताको प्रतीक मानिन्छ। होलीमा सेतो रंगको पनि प्रयोग हुने गर्दछ। सांस्कृतिक पर्व होली मनाउने तौर तरिकामा आएको विकृतिको समस्या आफ्नो ठाउँमा छँदैछ। त्यसबाहेक पनि आजभोलि प्राकृतिक वा शुद्ध रंग पाइँदैन। बजारमा पाइने रंगहरूमा माटो, चुन, सिसा र केमिकल मिसावट हुन्छ। रंगमा मिसाइएका रसायनले गम्भीर खालको स्वास्थ्य समस्या निम्ताउन सक्छ। कालो रंगमा हुने लिड अक्साइडले मृगौलालाई, हरियो रंगमा हुने कपर सल्फेटले आँखालाई, बैजनीमा हुने क्रोमियम आयोडाइसाइडले श्वास प्रश्वास प्रणालीलाई, सेतोमा हुने एल्युमिनियम ब्रोमाइडले क्यान्सरको खतरा गराउँछ। त्यस्तै रातो रंगमा हुने मर्करी सल्फेटले छालाको क्यान्सर गराउन सक्छ। धेरैजसो रंगमा छालाको लागि निकै हानिकारक मानिने जिङ्क क्लोराइड मिसाइएको हुन्छ। कतिपय रंगमा हुने सिलिकाले क्यान्सर गराउन सक्छ। बल जपती रंग दल्ने क्रममा आँखाको दृष्टि गुम्ने, कानको जाली फुट्ने, दम जस्ता समस्या पनि हुन्छन्। आत्तिएर रंगले छर्किँदा रसायनयुक्त खाद्यान्न नली र फोक्सोदेखि मुटु र मृगौलासम्म सोझो असर पुग्छ। रसायनयुक्त रंगले छाला सुक्खा हुने, डाबर आउने, जलन हुने, चाया बढाउने, छालाको रंग परिवर्तन हुने लगायतका समस्या ल्याउँछ। जिउडा खालको छालाको समस्या वा एलर्जी भएकाहरूलाई सामान्य रंगले पनि असर पार्न सक्छ। रसायनयुक्त रंग छिरेपछि आँखा मार्ने क्रममा नानीमा चोट पुग्न सक्छ। रंग खेलेपछि आँखा रातो हुने वा दुख्ने समस्या भयो भने सम्बन्धित विशेषज्ञको सल्लाह लिनुपर्दछ। होलीमा रंग खेले पनि टर्किने खालका रंग छुनु हुँदैन। टाउकामा क्याप तथा शरीरको अधिक भाग ढाक्ने लुगा लगाउनु पर्छ।
हातगुडा लगायतका शरीरका खुल्ला हुने भागमा क्रिम, भ्यासलिन र टाउकोमा तेल लगाउनुपर्छ। शरीरभरि तेल खसेर होली खेल्नु अझ बुद्धिमानी हुन्छ। खेलिसकेपछि तुरुन्तै नुहाउनुपर्छ। रङहरूको पर्व होलीमा जबरजस्ती रङ दल्ने, लोलाले हान्ने, जाँड रक्सी र भाङ मिसाइको चिजबिज सेवन गर्ने जस्ता विकृति फैलाउनु हुँदैन। यस वर्षको होली पर्वमा स्वाइन फ्लूको जोखिम धेरै हुने भएकाले सचेत रहन सरकारले आग्रह गरेको छ। रुगाखोकी लागेकालाई सकेसम्म घरभित्रै बस्न र निस्कनै परे मास्क लगाएर निस्कन, तर भीडभाड भएका ठाउँमा नजान डाक्टरले आग्रह गरेका छन्। होली पर्वमा अङ्कमाल गर्ने, नजिकैबाट पानी छ्यापाछाप गर्ने हुँदा संक्रमण हुने खतरा धेरै नै हुने डाक्टरहरू बताउँछन्। यस्तै होली पर्वलाई मध्यनजर गर्दै सरकारले नाका क्षेत्रमा कडाई गर्ने भएको छ। भारतसँग जोडिएको सीमा नाकामा मानिसको ओहोरदोहोर धेरै हुने भएकाले उच्च सतर्कता अपनाइने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
यो तपाई हाम्रै सम्पत्ति हो। यसको जगेर्ना गर्नु तपाई हाम्रै कर्तव्य पनि। यो सँगै हाम्रो इतिहास जोडिएको छ। भावी सन्ततिको लागि यसको महत्व अपरिहार्य छ। जनहितका लागि यस टेलिभिजन। वैदेशिक रोजगार बुझे फलिफाप, नबुझे अभिशाप। वैदेशिक रोजगारका लागि विदेश जानु पूर्व आफूलाई सक्षम बनाऊ। जुन देश जाने हो त्यहाँको भाषा, रहनसहन र कानुनी कुरा अनिवार्य सिकौं। राम्रोसँग स्वास्थ्य परीक्षण गरौँ। जनहितका लागि यस टेलिभिजन।
रंगै रंगले भरिएको चाड फागु पूर्णिमामा नयाँ वसन्तमा वर्षको अन्त र नव वर्षको सुरुवात हुने यो समयलाई अति नै खुसियालीका साथ अन्तलाई विदा गर्दै आउने नयाँ चुनौतीको स्वागत गर्ने रूपमा विभिन्न रङ खेलेर मनाइने गरिन्छ। विभिन्न नकारात्मक क्रियाकलापलाई त्याग्दै परम्परागत रूपमा होली मनाइनु उचित हुन्छ। गृह मन्त्रालयले फागु पूर्णिमाको समयमा दिने सुरक्षा कतिको प्रभावकारी हुने हो त्यो हेर्न बाँकी नै छ। हवस् त, मिसन एस आजलाई यति नै। भोलि फेरि समसामयिक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।
यो तपाई हाम्रै सम्पत्ति हो। यसको जगेर्ना गर्नु तपाई हाम्रै कर्तव्य पनि। यो सँगै हाम्रो इतिहास जोडिएको छ। भावी सन्ततिको लागि यसको महत्व अपरिहार्य छ। जनहितका लागि यस टेलिभिजन। वैदेशिक रोजगार बुझे फलिफाप, नबुझे अभिशाप। वैदेशिक रोजगारका लागि विदेश जानु पूर्व आफूलाई सक्षम बनाऊ। जुन देश जाने हो त्यहाँको भाषा, रहनसहन र कानुनी कुरा अनिवार्य सिकौं।
राम्रोसँग स्वास्थ्य परीक्षण गरौँ। जनहितका लागि यस टेलिभिजन।